सम्पूर्णमा नमस्कार। म रम्बा भाइब्सको तर्फबाट आउँदै गरेको हरितालिका तीज २०८२ को सम्पूर्णमा शुभकामना। सबैले राम्रोसित तीज मनाउनुहोला। यो रम्बा भाइब्सको तर्फबाट अग्रिम शुभकामना। र केही विषयहरू गरौँ न भनेर मैले चाहिँ नि जमर्को गरेको छु। तीज अब पहिला पहिला जस्तो मौलिक तीजहरू, मौलिक भाकाहरू सुन्न त आजकल अब एकदम रेयर नै भइसक्यो, बिरलै पाइन्छ अहिलेका भाकाहरू। अहिले अब सामाजिक सञ्जालमा चाहिँ नि उच्छृङ्खल नाचहरू यस्ताहरू व्यापक हुन्छ र अहिलेको युवा पुस्ताहरू पनि त्यही नै रोमलिएको देखिन्छ। मौलिकता, आफ्नो संस्कारलाई चाहिँ थाती राखेर पश्चिमा संस्कृतिहरूलाई अँगालेर त हामी कहाँ पुगिन्छ र आफ्नो जे संस्कार हो त्यही संस्कारमा बसेर चाहिँ नि आफ्ना सामाजिक क्रियाकलाप गरियो भने त्यो राम्रो हुन्छ। कुनै पनि देशमा धेरै देश गइयो, धेरै देशको भोगाइरह्यो, तर जुन देशमा गए पनि त्यो देशले, त्यो राष्ट्रले चाहिँ नि आफ्नो संस्कृतिलाई एकदमै जगेर्ना गरेर राखेको देखिन्छ र त्यहाँका नागरिकहरूलाई पनि आफ्नो देशको माया अधिक भएको र आफ्नो देशप्रति चाहिँ नि एकदमै वफादार रहेको देखिन्छ। हामीहरूमा चाहिँ नि त्यो संस्कारको अलिकता खडेरी जस्तो देखिन्छ, चाहे त्यो राजनीतिक दलहरू भउन्, चाहे चाहिँ नि सामाजिक व्यक्तित्वहरू भइन्। अहिलेको मान्छेहरू एकदम केन्द्रित हुने, व्यावसायिक हुने। अहिलेको समय यस्तो आयो कि मान्छेहरू हरेक चिजलाई चाहिँ नि व्यावसायिक रूपमै लिन थाले। अब गर्दा गर्दै सम्बन्ध पनि यस्तो मान्छेसँग मात्रै राख्न चाहन्छन् जोसँग चाहिँ नि व्यावसायिक फाइदा हो। अरू सामाजिक व्यक्तित्व, नाल नाता यता त्यता मान्छेहरूलाई त्यति चासो छैन। अहिलेको व्यक्तिहरूमा, अहिलेको नयाँ पुस्ताहरूमा यो व्यापक छ। उसले चाहिँ नि उसँग मात्रै सम्बन्ध राख्छ जहाँ उसको व्यावसायिक फाइदा हो, जहाँ चाहिँ नि आर्थिक लाभ हो, बस त्यहाँ मात्रै सम्बन्ध राख्न चाहन्छ, अरूसँग सम्बन्ध राख्न चाहन्न। यो एकदमै गलत कुसंस्कार नै भन्छु म। यो एकदमै व्यापक भइरहेको छ। अहिलेका युवा पुस्ताहरू त्यही चिजमा रोमलिएको अनि सामाजिक हुन नचाहने। अहिलेको मेन समस्या के छ भने अहिलेका युवा पुस्ताहरू चाहिँ नि सामाजिक हुन नचाहने, मोबाइलमै हराउने, मोबाइलबाटै सबै थोक हुन्छ भन्ने, सामाजिक नहुने अनि अलिकता भौतिक रूपमा चाहिँ नि सक्रिय नहुने, त्यस्तो खाले समस्याहरू छ। त्यसमा चाहिँ नि सुधार गर्नुपर्छ। सामाजिक व्यक्तित्व भइसकेपछि सामाजिक हामी मनुष्य चाहिँ नि एकदमै चेतनशील हौँ र चाहिँ नि सामाजिक हौँ। हामी एकअर्काको सुख दुःखमा चाहिँ सहकार्य गर्नुपर्छ भन्ने चाहिँ नि जो भावना पहिलेको पुस्ताहरूमा, हामीहरूको हजुरबा बुवाहरूको पुस्तामा थियो, अहिले त्यो कता कता हराउँदै गएको छ। मान्छे चाहिँ नि व्यक्ति एकदमै आफूभित्रै चाहिँ नि केन्द्रित हुने र आफ्नो मात्रै स्वार्थमा केन्द्रित भएर हिँडेको देखिन्छ। त्यो कता कता चाहिँ नि मान्छेले बाटो बिराएको हो कि जस्तो लाग्छ मलाई। सबैको सुख दुःखमा रमाउने, यो समाजमा चाहिँ नि सबैलाई चाहिँ नि एकैचोटि लिएर चाहिँ नि अगाडि बढ्ने गरियो भने त्यो समाज राम्रो हुन्छ। किनभने आफू मात्रै अगाडि बढियो भने त अरू सबै पछाडि पऱ्यो भने त आफू पनि त एक्लै भइयो नि, भइएन र? हो, यी विषयहरूलाई साथीहरू मनन गरौँ। म पनि त्यही बाटोमा छु। मैले पनि आफ्नो लाएर भ्याए मैले पनि केही न केही गर्ने प्रयासमै छु। अनि मैले यो जो मिडिया मार्फत पनि केही बोलिरहेको छु र चाहिँ नि अलिकता उमेर लगभग 84 काटिसकेका व्यक्तिहरूलाई मैले चाहिँ नि अब यो कुनामा लुकेर बस्नुभएका बुवा आमाहरूलाई पनि मैले उजागर गर्ने प्रयास गरिरहेको छु, मैले आफ्नो सम्भव यथासम्भव समयले भ्याएसम्म। त्यही भएर साथीहरूलाई फेरि पनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना। र मैले भनेका शब्दहरू कुनै व्यक्तिप्रति लक्षित छैनन्। केही त्रुटि भएको भए माफी चाहन्छु। हस्त साथीहरू, धन्यवाद।